उपस्थित सम्पूर्ण मित्रहरू, आज गजबको अवसर जुट्यो। यो अवसर यो तपाईँ हाम्रो बीचमा पुलको काम गर्ने आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले एकैछिन भए पनि यहाँहरूको सान्निध्यताको हामीले अवसर पाएका छौँ। धेरै धेरै अनुग्रह। एउटा सन्देश लिएर आएको हो, मानिस शान्ति खोजिरहेको छ। हेर्नुहोस्, बरु थोरै खाएर पनि बाँच्न सकिँदो रहेछ। थोरै होस् बरु, जस मिठो नमिठो जस्तो सुकै होस्, तर शान्ति चाहिँ होस् कि। जतिसुकै सम्पन्नता भए पनि मन अशान्त छ भने त्यो सम्पन्नताको केही अर्थ रहेन। शान्ति सबैभन्दा महत्त्वपूर्ण हो। तर हामी बिस्तारै बिस्तारै शान्तिबाट विमुख हुँदैछौँ। अहिले यहाँ मात्रै होइन, विश्वभरि नै अशान्ति बढिरहेको छ। सम्पत्तिको कुरा गर्नुहुन्छ भने पहिला जस्तो छैन। पहिला एकदमै अभाव थियो, भौतिक सम्पत्तिको, भौतिक सुख सुविधाको अत्यन्तै अभाव थियो। हेर्नुहोस्, तपाईँ हामीले धेरै नै भोग्दै आएको हो नि। पहिला हाम्रो गाउँतिर धेरै ठाउँमा भात खान पनि मुस्किल हुन्थ्यो। कहीँ भात खान पाइयो भनेदेखि त्यो दिन यति खुसी लाग्थ्यो के के न पाएँ जस्तो हुन्थ्यो। आज गाउँ गाउँ सबैतिर खानेकुराहरू चामलको मात्रै कुरा होइन, आधुनिक खानेकुराहरू पनि पुगेका छन्। गाउँ गाउँमा चाउचाउ पुगे, बिस्किट पुगे, सहरमा जे जे पाइन्थ्यो त्यो सबै गाउँ गाउँ पुगिसकेका छ। मोटर घाटो बाटो सबैतिर पुगे। पहिला कति हिँड्नु पर्थ्यो, तपाईँ हामी नै कति दिनभरि दिनभरि हिँडेका पनि उदाहरणहरू छन्। अहिले गाडीको सुविधा छ। अहिले पहिला पैसा सस्तो भयो, दुई प्रकारले सस्तो भयो। एउटा त अहिले पैसाको पनि मूल्य कम छ। पहिला 1 रुपियाँको पनि कति महत्त्व हुन्थ्यो, 1 रुपियाँले कति धेरै सामानहरू आउँथे। अहिले 1 रुपियाँ त बन्नै छोड्यो। 5 रुपियाँ लिएर गएर 10 रुपियाँ लिएर गएर पनि केही आउँदैन, के गर्ने। पहिलाको 1 रुपियाँ जस्तो अहिलेको 100 रुपियाँ भएको छ। हामी केटाकेटी हुँदाखेरि त्यो सुक्खा मोहर भन्दा त कति धेरै धेरै, कहीँ एक मोहर पाइयो भनेदेखि हजारौँ पाएको जस्तो अनुभव हुन्थ्यो। त्यति पैसाको भ्यालु थियो, त्यो पनि अहिले घट्यो। र पैसा कमाउन पनि सजिलो। पहिला त्यो 1 रुपियाँ कमाउन कति गाह्रो हुन्थ्यो, अहिले त्यस्तो छैन। अलिकति तरिका जान्ने मानिसहरूले पैसा पनि मजाले कमाएका छन्। पहिला गाउँघरमा खेतीपाती गरेर पैसाको मुख देख्न त गाह्रो हुन्थ्यो, खानै ठिक्क हुन्थ्यो। अहिले गाउँघरमा पनि तरकारीहरू फलाएर, फलफुलहरू फलाएर, पशु पालन गरेर गाउँघरमै पैसा बनाउन सक्ने स्थिति बन्यो। अहिले पहिलाको दाँजोमा धेरै भौतिक उन्नति भएको छ, प्रगति भएको छ, विकास भएको छ, तर मानसिक विकास खस्केको छ। जति जति विकास बढ्दै गयो त्यति त्यति मन अशान्त हुँदै गयो। पहिला पहिला आत्महत्या बिरलै हुन्थ्यो, अकल जुकल सुनिन्थ्यो। अहिले त यो कोभिडभन्दा अगाडि पनि हाम्रो देशमा प्रतिदिन 10-12 जना मान्छेले आत्महत्या गर्थे अरे हरेक दिन कोभिड अगाडि। अहिले त्यो सङ्ख्या बढेर 20 जना पुग्यो। प्रतिदिन 20 जना मान्छेले आत्महत्या गर्छ। कस्तो अशान्ति बढेको होला।
त्यो गुरुको माया अलिक टाढा भएर अलिक पछाडि आएर सुनिएन अरे कि हजुरले यसो सहज गर्नु भन्नुभयो।
मन अशान्त भएपछि जतिसुकै भौतिक उन्नति गरे पनि केही अर्थ हुँदो रहेछ। शान्त मन हामी सबैको सबैभन्दा ठुलो धन रहेछ। मन अशान्त बनाउँछ। अहिलेको खानपान त्यति शुद्ध छैन। रासायनिक मलहरू प्रयोग हुन्छ खानेकुराहरूमा, विषादी प्रयोग नगरिकन फलाउनै सकिँदैन। पहिला यस्तो विष प्रयोग हुँदैन थियो, अहिले त विष हालेन भने त केही पनि फल्दैन, हुँदैन। अब के गरौँ, मजबुरी छ, राख्नै पर्छ। खानेकुरा सुरुबाटै दूषित हुँदै हुँदै गयो। त्यहाँमाथि पनि हाम्रो खाना पनि सन्तुलित छैन। खाना खाने मान्छेलाई फुर्सद पनि छैन। न सुत्ने समय छ, न खाने समय छ, न कामको समय छ। हाम्रो जीवनशैली एक प्रकारले अस्तव्यस्त छ। यसले पनि हाम्रो मनलाई प्रभाव पार्यो, मन अशान्त भयो। आहार पनि हामीले मिलाउन सकेनौँ। अब के गर्ने त, यस्तै छ। अब विषादीयुक्त खानेकुरा खान्न भन्नुभयो भने भोकै बस्नुपर्छ। छैन त बजारमा के गर्ने, त्यही छ, प्रयोग गर्नै पर्यो। अब एउटै उपाय छ, एउटा मात्रै उपाय छ। हेर्नुहोस्, त्यो विषलाई पनि पचाउन सक्ने क्षमता आफूमा विकास गर्नु, त्यही मात्रै उपाय हो। त्यसैलाई योग पनि भनिन्छ। योग, प्राणायाम, ध्यान, यसलाई सन्तुलित रूपमा, यसलाई यो विहार अन्तर्गत पर्दछ, आहार अनि विहार। योग, प्राणायाम, ध्यानलाई सन्तुलित रूपमा प्रयोग गर्न सक्यौँ भने हामी त्यो विषादीयुक्त खानेकुरालाई पनि आरामसँग पचाउन सक्छौँ। त्यो क्षमता हामीमा विकास हुन्छ। मैले एकपटक धेरै पहिला भनेको थिएँ कि एक ठाउँमा एकजना योगीले योग गराइरहनु भएको थियो, म पनि त्यहाँ पुगेँ। अनि उहाँले सहभागीहरूलाई के भन्नुभयो भने, भोलिदेखि तपाईँहरू दुध हालेको चिया खानुहुन्छ भने योगमा नआउनुहोस्। खाना बिगार्नुहुन्छ भने कसरी योग गरेर आउँछ? दुध मात्रै खानुहोस् ठिक छ, चिया मात्रै खानुहोस् त्यो पनि ठिक छ, चिनी मात्रै खानुहोस् त्यो पनि ठिक छ, तर दुध, चिनी र चियापत्ती एकै ठाउँमा भयो भने चाहिँ यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसकारण दुध हालेको चिया खाने मान्छे भोलिदेखि नआउनुहोस् भन्नुभयो। अनि मैले त्यही बेलामा उहाँलाई हात उठाएर मैले भने, योग गरेर पनि दुध हालेको चिया खान पाइन्न भने योग चाहिँ किन गर्ने? योग गरेपछि त सबै कुरा पचाउने क्षमता बन्नु पर्यो नि त, नत्र भने योगै किन गर्ने भन्नु त? त्यो भनाइ सत्य थियो। अहिले हामीले विषादीयुक्त खाना खान्न भनेर पाइँदैन, पाए पो खानु, त्यही खानुपर्छ, जे छ त्यही खानुपर्छ। अब के गर्ने? आफू त्यसलाई पचाउने क्षमताको विकास गर्ने। होइन भने क्यान्सर लगायतका भयावह भयानक रोगहरूबाट ग्रस्त हुनुपर्छ। आज क्यान्सर रोग कस्तो भयो भने त्यो रुगाखोकी लागे जस्तो भयो। जसलाई सोध्यो के भयो भन्दा क्यान्सर भयो। स्थिति यो छ। यसको मूल कारण हो खानपान। खानपानकै कारणले यो समस्या आएको छ। यसलाई हटाउने एउटै मात्रै तरिका छ, योग। बिहान जेसुकै होस् सब काम छोडिदिनुहोस्, बिहान 1.5 घन्टा आफ्नो स्वास्थ्यको लागि निकाल्ने। अरू छोडिदिनुहोस्, काम त यस्तै हो नि त, के गर्नु, बाँचुन्जेलसम्म फुर्सद कहिल्यै हुँदो रहेछ, के गर्नु, यो भएन त्यो भएन, यस्तै हो। त्यही बेफुर्सदी समयबाट पनि आफू स्वस्थ रहनको लागि 1.5 घन्टा समय निकाल्ने, योग, ध्यान, प्राणायाम, सन्तुलन चाहिन्छ।
तिनटै कुरा चाहिन्छ, एउटाले मात्रै पुग्दैन। यसलाई सन्तुलित रूपमा गऱ्यौँ भने हामी अहिलेको वातावरणबाट आउने यो विजातीय तत्त्वबाट आफूलाई जोगाउन सक्छौँ, बचाउन सक्छौँ। अर्को, हाम्रो मनलाई अशान्त गराउने हाम्रो व्यवहार हो, हाम्रो बानी व्यवहार हो। हामी यसले अरूलाई दोष दिन्छौँ, हेर यसले गर्दाखेरि मैले दुःख पाएँ, यसले मलाई राम्रो गर्दैन, त्यसले सहयोग गर्दैन, त्यसले मलाई माया गर्दैन भन्छौँ हामी, होइन त? हाम्रो गुनासो भनेकै के हो भने अरूले मलाई मद्दत गरेनन्, सहयोग गरेनन्, माया गरेनन्, मलाई महत्त्व दिएनन्, अरूले सम्मान गरेनन्, यही नै गुनासो हो। आफूलाई सोध्ने ल, मलाई माया गरेनन् त्यो त ठिक हो, तर मलाई माया किन गर्ने? माया गर्न लायक मसँग के के छ? सहयोग गरेनन् भनेर नरुने, मलाई सहयोग गर्नुपर्ने कारण चाहिँ के हो? ममा त्यस्तो के छ र अरूले मलाई सहयोग गर्ने भन्नु त? खोजी गर्नु पर्यो नि। मलाई अरूले सम्मान गरेनन् भनेर चित्त दुखाउनु हुँदैन। मलाई सम्मान गर्नुपर्ने कारण के हो? के छ ममा त्यस्तो है कि अरूले मलाई सम्मान गरून्? त्यसको खोजी गर्ने र त्यसको विकास गर्ने। अरूले मलाई माया गरून्, त्यो कारण आफूमा विकास गर्ने। म पनि त कसैलाई माया गर्छु भने त्यत्तिकै गर्छु कि क्या, मलाई मन पर्नु पऱ्यो कि परेन? जो मनपर्छ त्यसलाई म माया गर्छु, जो मनपर्छ त्यसलाई सहयोग गर्छु म पनि। अरूले पनि त्यही त हो नि। म उसलाई मनै पर्दैन, उसले मन नपर्ने नपर्ने उल्टो उल्टो काम गर्ने, अनि कसरी माया गरेन भनेर हुन्छ र, सहयोग गरेन भनेर हुन्छ? आफूभित्रका अरूले सम्मान गर्ने, अरूले माया गर्ने, अरूले सहयोग गर्नुपर्ने कारणको विकास गर्ने आफूमा। यो कारण भनेको के हो? हाम्रो व्यवहार हो। सुन्नु भयो, राम्रो व्यवहार गर्ने व्यक्तिलाई कसले सहयोग गर्दैन भन्नु त? राम्रो व्यवहार गर्ने मान्छेलाई कसले माया गर्दैन? अनुहार मात्रै राम्रो भएर हुन्छ र बानी व्यवहार पनि त राम्रो हुनु पर्यो नि। बानी व्यवहार ठिक छैन अनि माया गरेन, सहयोग गरेन हुन्छ? हिजो खुसी थिएँ होइन, भोलि खुसी हुन्छु होइन, अहिले यहीँ यतिखेरै खुसी छु। खुसी मान्छे त मुस्कुराउँछ नि, थोरै अनुहारमा मुस्कान, मुसुक्क हाँस्नु त, हल्का मुस्कान, म खुसी छु। आफू खुसी भएको फिल गर्नुहोस्, अनुभव गर्नुहोस्, म खुसी छु। दोस्रो, आफूमा याद गर्नुहोस्, श्वासमा ध्यान दिनुहोस्। भित्र श्वास जाँदा म, बाहिर श्वास जाँदा स्वस्थ छु। म स्वस्थ छु, मेरो मन स्वस्थ छ, मेरो भावना स्वस्थ छ, मेरा विचारहरू स्वस्थ छन्, मेरो शरीर स्वस्थ छ, एक एक अङ्ग स्वस्थ छन्। कहीँ दुखेको थियो भने पनि निको भयो त, ठिक भयो त, भयो भयो भयो। आफू पुरै स्वस्थ भएको अनुभूति गर्न, म स्वस्थ छु, म स्वस्थ छु। अनुभूति गर्नुहोस्, अनुभव गर्नुहोस्, आफू स्वस्थ भएको फिल गर्नुहोस्। तेस्रो, भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। म शान्त छु। हिजो शान्त थिएँ होइन, भोलि शान्त हुन्छु होइन, अहिले यहीँ यतिखेरै शान्त छु। मेरो शरीर स्थिर छ, मेरा विचारहरू शान्त छन्, मेरो मन शान्त छ, सबै कुरा शान्त छ, शान्त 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 भएको अनुभव। अहिले यही क्षणमा म शान्त छु, आफू शान्त भएको अनुभव, आफू शान्त भएको अनुभव गर्नु। मेरा गोडाहरू शान्त छन्, पैताला शान्त छ, पिँडुला शान्त छन्, दुवै घुँडाहरू शान्त छन्, दुवै जाँघहरू शान्त छन्, मुख शान्त छ, छाती शान्त छ, दुवै हातहरू शान्त छन्, घाँटी कुम शान्त छन्, मेरो अनुहार शान्त छ, शिर